सम्पूर्ण ख्रीष्टका मण्डली परिवारहरूलाई जय मसीह र यहाँहरूलाई यो साँझको समयमा स्वागत छ वचन टिभी युट्युब च्यानलमा। र यहाँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र फेरि पनि आज तपाईँहरूको बिचमा वचन लिएर आएको छु। मेरो प्रियहरू, यो वचनलाई चाहिँ सुरुदेखि अन्तिमसम्म सुन्नुहोला, किनभने यो तपाईँ र मेरो निम्ति अति नै महत्त्वपूर्ण विषय रहेको छ, ताकि आजको वचनले तपाईँको जीवनलाई परिवर्तन ल्याउन सक्छ। मेरो प्रियहरू, मैले बोलेको वचनले होइन, तर परमेश्वरको वचनले चाहिँ तपाईँको हृदयलाई परिवर्तन गर्न सक्छ, तपाईँको भविष्यलाई परिवर्तन गर्न सक्छ, तपाईँको घर परिवारलाई परिवर्तन गर्न सक्छ। हालेलुया। यसकारण मेरो मण्डली परिवारहरू, आज तपाईँले परमेश्वरको वचन सुरुदेखि अन्तिमसम्म सुन्नु नै पर्नेछ है। यदि तपाईँले सुन्नुभयो भनेदेखिलाई तपाईँले आज साँच्चै नै तपाईँको जीवन परिवर्तन हुनेछ। हालेलुया। मेरो प्रिय, आजको वचन रहेको छ तपाईँ र मेरो शरीर चाहिँ कसको मन्दिर हो भन्ने विषयमा रहेको छ है। हामीले कोरिन्थी 6:19-20 पदसम्म हामी हेर्छौँ। मेरो प्रिय, तपाईँको है बाइबल छ भनेदेखिलाई तपाईँ पढ्न सक्नुहुनेछ, तर यहाँ म छोटकरीमा पढ्नेछु। अनि यहाँ चाहिँ यसो लेखेको छ, के तिमीहरूलाई थाहा छैन कि तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने लेखिएको छ। भिडियो एकदम लामो हुने भएको कारणले गर्दा मैले तपाईँहरूलाई आजको समय अलिक छोटो भएको कारणले गर्दा छोटो प्रकारले वचन लिएर आएको छु। सुनेर आशिषमय हुनुहुनेछ भन्ने कुरामा म विश्वास गर्दछु। मेरो प्रिय, यहाँ के भन्छ भन्दाखेरि चाहिँ तिमीहरू आफैका होइनौ है, तिमीहरू आफ्नै होइनौ, किनभने ख्रीष्टले तिमीहरूको निम्ति मूल्य है तिर्नु भएको छ, अथवा उहाँले मूल्य तिरिकन तिमीहरूलाई किन्नु भएको छ, मोल तिर्नु भएको छ भन्ने शब्द प्रयोग गरिएको छ। मेरो प्रियहरू, हाम्रो जीवन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यसले यो शरीरलाई चाहिँ तपाईँले जता मन लाग्यो त्यतै चलाउन पाउनु हुँदैन। तपाईँको अधिकारको कुरो पनि होइन है, तपाईँको अधिकारमा केही पनि छैन मेरो प्रियहरू, किनभने येशूले चाहिँ तपाईँको शरीरलाई किन्नु भएको छ। किनभने प्रियहरू, त्यो चाहिँ उहाँले यति मूल्याङ्कन सोच्नु भएको छ कि हामीले सोच्दै नसोचेको, कल्पनाले भ्याउन नसक्ने दाम उहाँले तिर्नु भएको छ। त्यो चाहिँ क्रुसमा उहाँले बगाउनु भएको रगत है। अनि यसै कारणले मेरो प्रियहरू, आज हामीले यदि हाम्रो शरीरलाई जता मन लाग्यो त्यतै लगेका छौँ भनेदेखिलाई तपाईँले आजको यो वचन सुन्नुहोस् र तपाईँको जीवन परिवर्तन भएको होस् भन्ने म प्रभुसँग प्रार्थना गर्छु। मेरो प्रियहरू, हामीलाई परमेश्वरमा मन नपर्ने है, परमेश्वरको पवित्र मन्दिरलाई नष्ट पार्ने धेरै कुराहरू छन् मेरो प्रियहरू। जस्तो कि तपाईँले नसा सेवन गर्दै हुनुहुन्छ भनेदेखिलाई आजै तपाईँ त्यो नसाबाट फर्किनुहोस्। आज तपाईँ पापमा लडिराख्नु भएको छ, जस्तो व्यभिचारमा तपाईँ लडिराख्नु भएको छ भने तपाईँ जवान मानिसको लागि यो वचन हो, तपाईँ एक विश्वासीको लागि यो वचन हो। अनि तपाईँले त्यो शरीरलाई, त्यो परमेश्वर बस्ने मन्दिरलाई तपाईँले नष्ट पार्दै हुनुहुन्छ। मेरो प्रिय, यदि तपाईँले त्यो शरीरलाई अपवित्र पार्दै हुनुहुन्छ, फोहोरले भर्दै हुनुहुन्छ भनेदेखिलाई आज पवित्र आत्माको अभिषेक, पवित्र आत्मा तपाईँबाट निस्कनुहुन्छ, तपाईँबाट अलग हुनुहुनेछ। तर आज नै तपाईँले अशुद्ध थोकलाई फ्याँकिकन तपाईँले पवित्र आत्माको निम्ति तपाईँले त्यो ठाउँ स्थानलाई तयार गर्नुभयो भनेदेखिलाई, आज नै तपाईँले निर्णय गर्नुभयो भनेदेखिलाई परमेश्वर करुणामय दयालु हुनुहुन्छ अनि तपाईँमा आएर बस्न चाहनुहुन्छ मेरो प्रियहरू। हालेलुया। आजको यो वचन तपाईँ अनि मेरो निम्ति हो। किन तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो, यो कुरा हामीले एकदमै बुझ्न जरुरी छ मेरो प्रियहरू। तपाईँले ध्यानसँग सुन्नुहोस् है, किनभने तपाईँमा पवित्र आत्मा बस्न चाहनुहुन्छ मेरो प्रियहरू है। यसै कारणले गर्दा तपाईँको शरीर किन तपाईँले जता मन लाग्यो त्यतै लग्नु हुँदैन भनेदेखिलाई तपाईँ आफ्नै होइन मेरो प्रियहरू है। येशूको रगतले तपाईँ किनेको हो, तपाईँको शरीरलाई किनेको हो है। तपाईँको सम्पूर्णतालाई येशूले किन्नु भएको, किन्नु सजिलो थिएन नि मेरो प्रियहरू। क्रुसमा मर्नुपर्ने थियो, येशू क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो नि। यस कारणले गर्दा त्यो दाम तिरेर किनेको शरीर हो नि त। यस कारणले गर्दा तपाईँले तपाईँको आफ्नो परमेश्वरको निम्ति, अर्थात् हामीले हाम्रो परमेश्वरको निम्ति चाहिँ हाम्रो शरीरलाई शुद्ध राख्नु एकदमै आवश्यक छ। परमेश्वरले तपाईँलाई अशुद्ध र पवित्र उद्देश्यका लागि बनाउनु भएको होइन मेरो प्रियहरू। परमेश्वरले चाहिँ तपाईँ पवित्र रहो भन्ने परमेश्वरको चाहना हो है। तपाईँको साँचो परमेश्वरले त्यो चाहनुहुन्छ, मेरो साँचो परमेश्वरले त्यो चाहनुहुन्छ कि हाम्रो शरीर चाहिँ पवित्र रहेको, शुद्ध रहेको प्रभु चाहनुहुन्छ, ताकि उहाँ हामीमा बास गरोस् भन्ने हेतुले है। एउटा प्रश्न यो कुरा छ प्रियहरू, कसरी म आफ्नो शरीरलाई पवित्र आत्माको मन्दिर जस्तो राख्न सक्छु? के तपाईँले यो कहिले प्रश्न तपाईँले आफैले आफैलाई गर्नुभएको छ? यदि गर्नुभएको छैन भने प्रिय प्रियहरू, आजको यो साँझको समयमा तपाईँले सोच्नुहोस् कि ओ राबासे, तपाईँ भन्नुहोस्, आज तपाईँले प्रश्न गर्नुहोस्, कसरी मैले मेरो प्रभु तपाईँको निम्ति यो शरीरलाई पवित्र राख्न सक्छु, यो मन्दिरलाई स्वस्थ राख्न सक्छु भनेर तपाईँले सोच्नुहोस्, प्रश्न गर्नुहोस् है। अनि यस कारणले गर्दाखेरि हामीले यो जहिले पनि यो कुरा गर्नुपर्छ मेरो प्रियहरू कि पापबाट टाढा रही आत्मा र शरीरको शुद्धता राख्ने हामीले प्रयास गर्नुपर्छ। जस्तो नशा, यौन पाप, अनैतिकता छाडेर हामी प्रार्थना र आराधना अनि परमेश्वरको वचनमा समय बिताएर आफ्नो जीवनलाई परमेश्वरको लागि अर्पण गर्न सक्छौँ। मेरो प्रियहरू, आज तपाईँ हामीलाई यो चुनौती छ है। तपाईँको शरीर तपाईँको होइन मेरो प्रियहरू, तपाईँ आफ्नो जीवनका मालिक होइन, तपाईँ पवित्र आत्माको मन्दिर हुनुहुन्छ, परमेश्वरको मन्दिर हुनुहुन्छ है। सस्तो होइन मेरो प्रियहरू, येशूको रगतले किनेको हो है। यसै कारणले गर्दा तपाईँको शरीरलाई सस्तो नबनाउनुहोस्, जहाँ रक्सी, चुरोट, बिडी, कुलतमा तपाईँले नराख्नुहोस् मेरो प्रियहरू। त्यसैले है, तर हामी के गरिरहेका छौँ भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ है। शरीरलाई फोहोर बनाउँदै, पवित्र आत्मालाई दुःखी तुल्याउँदै, पापमा रमाउँदै छौँ भनेदेखिलाई मेरो प्रियहरू, आजै नै तपाईँ फर्किनुहोस्। के पवित्र आत्मा यस्तो मन्दिरमा बस्न चाहनुहुन्छ होला त? मेरो प्रियहरू, आज प्रश्न छ। यसै कारणले गर्दा तपाईँ यस्तो खालको पाप घोरमा हुनुहुन्छ भने यो चुनौती दिन्छ वचनले कि मेरो प्रियहरू, आज यस गरी यस समय नै तपाईँ फर्किनुहोस्, किनभने परमेश्वरले तपाईँलाई अँगाल्न चाहनुहुन्छ है। परमेश्वर तपाईँको शरीर सफा भएको चाहनुहुन्छ। तपाईँ कुलोतबाट, तपाईँ नसामा हुनुहुन्छ भनेदेखि आज तपाईँलाई परमेश्वरले छुटकारा दिन चाहनुहुन्छ। मेरो प्रियहरू, तपाईँ प्रार्थना गर्नुहोस्। ओ राफासे, अनि तपाईँको घर परिवारमा यदि यो कुराले चाहिँ तपाईँलाई समातेको छ, तपाईँ ओ परिवर्तन हुन सक्दिनँ मेरो प्रभु भने तपाईँ चिन्तित पाउनुहुन्छ, तपाईँ परिवर्तन हुन चाहनुहुन्छ तर सक्नु भएको छैन भनेदेखिलाई, वचन सुन्नुभएको छ भनेदेखिलाई आजै तपाईँ निर्णय गर्नु, म आज फर्किन चाहन्छु प्रभुमा, आजै नै परिवर्तन हुन चाहन्छु भने तपाईँले निर्णय गर्नुहोस्। प्रभुले आज तपाईँलाई यो कुराहरूबाट छुटकारा दिन चाहनुहुन्छ, पापबाट तपाईँलाई फर्काउन चाहनुहुन्छ मेरो प्रियहरू। अनि वचनले भन्दछ, आओ हामी बसेर छलफल गरौँ, किनभने वचनले भन्छ तिमीहरूको पाप सिन्दुरे रङ जत्तिकै गाढा भए तापनि म धोएर हिउँ जस्तै सेतो बनाउने छु भनेर वचनमा लेखिएको छ। मेरो प्रियहरू, प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँलाई छुटकारा दिनुहुनेछ। र मलाई लाग्छ यो वचनले तपाईँलाई आशिषमय भएको छ। यदि तपाईँ आशिषमय हुनुभएको छ भनेदेखिलाई तपाईँले यो भिडियोलाई लाइक अनि सब्सक्राइब गर्नुहोस् र सेयर गर्न चाहिँ नबिर्सिनुहोस्।